अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरु, प्रिय रानी, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 453औं श्रृङ्खला सुनाउँदै अब त टाढा बसेर गरिएका कामनाहरू नजिक रहेर गरिएका स्पर्शभन्दा प्रभावशाली हुन्छन्। सरु, तिमी सदा स्वस्थ र सुखी रहनु है। मैले आज पनि तिमीलाई बेसरी सम्झेको छु। मेरो धड्कनभन्दा पहिल्यै तिमी म भित्र चलमल गरिसकेकी हुन्छौ। कसरी नसम्झु तिमीलाई? अनि सम्झनु भनेको तिमीसँग हरदम नजिक रहनु पनि त हो नि, होइन र सरु? खै तिमीलाई कति धेरै नजिक राख्न खोज्दो रहेछु म, त्यसको अन्दाजै पाउन छाडेको छु। हरेक कुरा दुईटा लिने बानी परेको छ। अरू कुरा त जेसुकै होस्, यसपटक कञ्चनपुरको महेन्द्रनगर यात्रामा आउँदा पनि रात्रि बसको दुईवटा सिट बुक गरेछु। हत्तेरीका। हो सरु, यसपटक पनि रेडियो पत्र सुदूरपश्चिमको कञ्चनपुर महेन्द्रनगरबाट लेख्दैछु। यस यात्राको लागि टिकट लिएर भरे डेरामा आइपुगेपछि पो नराम्ररी झस्किन पुगेँ। हत्तेरी, के गर्दैछु हँ म यति साह्रो? गहिरो माया पागल पन हो भन्थे, कतै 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 म पनि। सरु, भोलिपल्ट अपराह्न 3:15 गोङ्गाबु बस पार्कबाट बस गुड्न सुरु भयो। सहचालक अन्तिम पटक झन् जोडले कड्किए। होइन हौ दाई, खै त भन्या तपाईँको मान्छे, अचम्म छ बा। सहचालक त के, म पनि मेरो आफ्नै बानी देखेर अचम्ममा पर्न थालेको थिएँ। थानकोटबाट चढ्नेछ मेरो मान्छे, मैले बहाना बनाएँ। गोङ्गबु कलङ्की हुँदै महेन्द्रनगरको बसले काठमाडौँबाट पश्चिमतिरको दिशा लियो। करिब 25 मिनटमै फेरि उही प्रश्न दोहोरियो। ओ दाई, थानकोट त आइसक्यो त। हो, तर नौबिसेबाट चढ्ने हो क्या मेरो मान्छे? सरु, अचम्मसँगै डाँट्न सुरु गरेँ मैले। बस नौबिसेको एउटा चिया पसलमा पुगेर तेर्सियो। सबैजना सिटबाट बाहिर झरे। म चाहिँ निदाएको बहाना गरेर सिटमै बसिरहेँ। भोक लागेको थियो। केही नास्ता खाउँ कि भन्ने मन त थियो, तर अब त वरपर सिटका यात्रुहरू समेत मलाई देखेर हाँस्न थालेका थिए। त्यही भएर भोको पेट थिचेर सिटमै पल्टिरहेँ। होइन, तपाईँको मान्छे आउँदैन भने किन दुईटा सिटको पैसा तिर्नुहुन्छ? हामी अर्को मान्छे राख्छौँ नि, हुन्न? अब त बस चालकले समेत हिँड्ने बेला सम्झाउने शैलीमा पछाडि फर्केर बोल्न थाल्यो। भो भो गुरुजी, पर्दैन, मेरो मान्छे नारायणघाटमा पर्खेर बसेको छ, उतैबाट चढ्छ। मैले फेरि अर्को भाका थपेँ। बस गुड्यो। त्रिशुलीको किनारै किनार बसले बेग हानिरहँदा बाहिर पानी दर्किन थालेको थियो। आफैलाई थाहा थिएन सरु, मैले किन तिम्रो नाममा समेत सिट बुक गरेँ भन्ने कुरा। छालहरूले त्रिशुलीको किनार हाने झैँ मेरो भित्री मनलाई यही कुराले बारम्बार खनिरह्यो सरु। आँखा चिम्म गरेर यात्रा गरिरहेँ, किनभने बसभित्रका यात्रुहरूले मतिर हेर्दै काने खुसी गरेको मलाई हेर्नु थिएन। मनमा नै सोचे, मेरी सरु, तिमी त्यो हावा र पानीको बेग झैँ हुत्तिएर झ्यालतिरको त्यो खाली सिटमा आएर बसिदिए सबको मुख बन्द हुन्थ्यो नि। लौ नारायणघाट आइपुग्यो है। सहचालकको चर्को आवाजले झल्यास बिउझे। अँध्यारो बसभित्र एक एक गरी पल्याक पुलुक बत्तीहरू बल्न थाले। घडी हेरे, बेलुकीको 8 बजिसकेको रहेछ।
यसपटक सहचालकले खोइ तपाईँको मान्छे भनेर सोधेनन्। म पनि चुपचाप बसेँ। स्टेरिङ घुमाउँदै गुरुजीले फेरि सबै बत्तीहरू निभायो। बसभित्र पुनः अँध्यारो छायो। बस नारायणी नदी माथिको लमतन्न पुल हुँदै गैँडाकोटतिर लम्क्यो। यसपटक भने मभन्दा पल्तिरको सिटमा बस्नेले मुख खोले। होइन बिचराले कोही राम्री पाइन्छ कि भनेर त्यत्रो पैसो तिरेर सिट बुक गरेका रहेछन्, आखिरीमा रित्तै। ढोकादेखि पछाडिसम्मका सबैजना गलल्ल हाँसे। मान्छे किन फराकिलो भएर सोच्न सक्दैनन् भन्ने सम्झेर खिन्न लाग्यो सरु। तराईको बाटो भेटेपछि बसले अझै तीव्र गतिमा हुइकिन सुरु गरेको थियो। बसभित्र मिलन अमात्यको स्वर बज्न थालेपछि मेरो गह भरिएर आयो सरु। सजना गुरुङले लेख्नु भएको गजल थियो त्यो। नरेश नातिको सङ्गीतमा मैले त्यो गजल तिमीलाई सम्झँदै एक दिन अगाडि मात्रै काठमाडौँमा सुनेको थिएँ। अरे झ्यालतिरको सिट खाली राखेर मैले अझै 12 घण्टा निरन्तर यात्रा गर्नु छ। त्यो लामो समयसम्म मेरो माया, मेरो बेहोसी सबैका लागि रमिते हुने भयो। सरु, त्योभन्दा लामो छ जीवनको यात्रा। कतै यसै गरी तिमी यात्रामा आएनौ भने म त साँच्चीकै पागल हुन्छ होला। सम्झेर निराश लाग्यो। तिम्रो नाउँमा बुक गरेको रित्तो सिट म र मेरो एक भारी निराशा बोकेर रात्रि बस महेन्द्रनगरतर्फ हुइँकिरह्यो, हुइँकिरह्यो।
निराश नहौ है, तिमीसँगै आउँछु म त। बाँचुन्जेल चोखो माया, बाँचुन्जेल चोखो माया, तिमीसँगै लाउँछु म त।
सरु म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरको 453औं श्रृङ्खला सुनाउँदै। हो त रानी, यसपटक महेन्द्रनगर बसेर लेखिरहेको छु। मेरो बारम्बारको यात्रालाई मान्छेले डुलुवा प्रवृत्ति भन्न थालेका छन् रे। अनेक ठाउँमा डुली हिँड्छ, यस्तो डुली हिँड्नेको ठेगान हुँदैन है सरु, बेलैमा विचार गर्नु भनेर मान्छेहरू तिम्रो अगाडि भ्रम छरेर जाँदा हुन्। मान्छेको जीवनमा यात्रा कति आवश्यक छ भन्ने बारेमा तिमी भलिभाँति जान्दछौ। बस बस त्यति भएपछि मेरा पाइलाहरू रोकिन्नन् सरु। तिमीलाई माया गर्ने भाइ रामचन्द्र कुस्मीले धेरै पटक डाकेपछि महेन्द्रनगर हिँडेको हुँ। सरोवरले पटक पटक सहरको व्यस्तता र बाध्यता तेर्स्याएपछि उनले तिमीसँग समेत दादालाई पठाइदिनु पर्यो दिदी भनेर गुहार मागेका थिए रे। हो सरु, रामचन्द्र र उनका साथी सङ्गीहरूले मिलेर मलाई महाकाली नदी किनारसम्म पुर्याए। आँखाले हेरी नभ्याउने अनन्त गाउँखेत, मुसुरो फलेका फाँटहरू डुलाउँदै कञ्चनपुरका पौरखी किसानहरूका बारेमा बताए उनीहरूले। समानताको सङ्घर्षमा दह्रो खुट्टा टेक्न थालेका थारू बस्तीहरू पुर्याए। कमैया कमलरी जस्ता पुरानो दासत्वबाट मुक्ति पाएका थारू समुदायले सबै खाली उन्मुक्तिका लागि आर्थिक सशक्तिकरणको बाटो समातेको कुरोको व्याख्या गरे रामचन्द्रले। अरूको खेत जोतेर होइन, आफैले सहकारी खोलेर सिपको एकीकरण गर्ने र आर्थिक परिचालन गर्ने मेसो पाएका यहाँका सीमान्तकृत समुदायका मानिसहरू सञ्चार माध्यमतिर पनि आकर्षित भएको अनि राजनीति र हरेक खालका सहभागितामा अग्रसरता जनाइरहेको कुरा सुनाए। तिमीले एक दिन भनेकी थियौ, सरोवर, विकाससँगै शिक्षा र चेतनासँगै हिँडाउन सक्ने मान्छेले यस्तो समाजले छिट्टो फड्को मार्छ है भनेर, याद छ? ठ्याक्कै त्यही कुराको अभ्यास भएको रहेछ यहाँ। यसबाट के थाहा हुन्छ भने सरु, जब पौरखी र किसानहरूले अरूका लागि होइन आफ्ना लागि खेत खन्न र जोत्न अनि बाली नाली लगाउन सुरु गर्छन् नि, त्यस दिनदेखि नै उनीहरूले विजयको बाटो समातेको हुनेछ। उनीहरूले हरेक युद्ध जित्नेछन्। सामाजिक रूपान्तरणको यात्रा कसैको हैकमका अगाडि फेरिने छैन अब। त्यही सुस्पष्ट सङ्केतहरू पाए रामचन्द्र र उनका दौतरीहरूसँग कञ्चनपुरका बस्तीहरू घुमेपछि सरु। मेरी रानी, यस्तै सफलता, विकास, शिक्षा र चेतनाका कुराहरूलाई म तिमीलाई सुनाउने रेडियो पत्र सङ्गीत सरोवरको विषय बनाउन चाहन्थे। वास्तवमा सङ्गीत सरोवर लाइभ प्रसारित भइरहेको वेबसाइट www.radionepal.gov.np मार्फत विश्वभरिका शुभचिन्तकहरूलाई यी सुदूर भूगोलका प्रगतिहरू सुनाउन चाहन्थे। साँच्चै सरु, अब त एउटा विश्वास कायम हुँदैछ। अब परिवर्तनको नयाँ घामले सुदूरपश्चिमको क्षितिजबाट उदाउने तर्खर गर्दैछ। यो उदाउँदो आकाशलाई छेक्न र ढाक्न सक्ने कोही पनि रहने छैनन् अब। sangeetsarovar.wordpress.com हाम्रो ब्लग मार्फत यो रेडियो पत्र डाउनलोड गर्ने शुभचिन्तकहरूलाई यहाँको उत्पादन, उन्नति र गहुँ झुलेको तस्बिर राख्ने विचार गरेको यसपालि हुन्छ। ओहो, शिक्षाको कुरा गर्दा पो सम्झे सरु, भोलिदेखि त भाइ बहिनीहरूको एसएलसी परीक्षा सुरु हुँदैछ नि अघि। तिमी त्यसैको तयारीमा लागेर पो होला यसपालि त आफ्नो सलोबललाई चिठी लेख्न पनि नभ्याएकी, होइन त? त्यहाँ बसेर तिमीले मनमा नै भनेकी हौली, हो त सलोबल, तिमीले ठिक भन्यौ। म बुझ्छु नि कुरो, किनभने म ज्ञानी छु नि त। तर हरेक साँझ तिम्रो घरमा जम्मा हुने भाइ बहिनीहरू जत्तिकै चाहिँ होइन है सरु। उनीहरूलाई त तिमीले एसएलसी आउनुभन्दा 1-2 महिना अगाडिदेखि नै ल अप्ठ्यारो कुरा सोध्न, छलफल गर्न हरेक साँझ मेरो घरमा आउनुपर्छ है भनेपछि खुरु खुरु त्यसै गरिरहेका छन् रे। कतिसम्म ज्ञानी भने नि उनीहरूले त आमै सधैँ सधैँ दिदीको मात्रै तेल खर्च गर्नु हुँदैन भन्दै पालै पालो टुकी बत्ती बोकेर समेत आउँछन् रे हगि। तर नानीहरूमा तिमीले जगाएको यो स्वाभिमानको पक्षलाई गाउँका उपबुजुर्गहरूले यो सरु भन्ने मास्टरनी त कति कन्जुस हँ, जाब टुकी बत्ती समेत विद्यार्थीहरूलाई ल्याउन लाउँछे भनेर कुरा काट्छन् रे। तर सरु, ट्युसनसँगै तिमीले केटाकेटीहरूमा सामूहिक छलफल, सामूहिक संस्कृति, बहस गर्ने सिप समेत सिकाइसकेकी रहेछौ। कलिला नानीहरूमा तिमीले गरेको यो निरन्तर गोडमेलले समाजका लागि अवश्य पनि फलदायी वृक्ष तयार हुनेछ। भोलि उनीहरूले नै उपचार गर्नेछन् खराब सोचाइ उत्पादन गर्ने त्यस्ता रोगीहरूको। एउटा सामान्य नारीको रूपमा तिमीलाई उनीहरूले यसै गरी हेला गर्थे, तर तिमीभित्रको विचार, ज्ञान, उपायहरूबाट सिञ्चित सरोवर समाजमा यत्तिको भएर उभिन सक्ने भएको छ सरु। मेरी रानी, म भानु सुनवारले लेख्नु भए झैँ तिम्रो माया र समर्पणको कुरा गीतमा लेख्न सक्दिनँ। बरु मनोज सामसङको सङ्गीतमा दीपक लिम्बूले गाउनुभएको गीत गुनगुनाउन सक्छ तिम्रो प्रियवर। त्योभन्दा बढी तिम्रो माया भित्रैदेखि अनुभूत गर्न सक्छु सरु। मेरी सरु, म तिम्रो मायाको नजिक रहन चाहन्छु मेरी रानी। आफ्नो लाटालाई टाढा राखेर रुखो बन्न नदेऊला। हुन्छ? हुन्छ भन न लाटे, हुन्छ भन।
माया कि खाने तिमी तिमीसँगै झुम्न पाऊ, माया गोड्ने तिम्रो हात सधैँभरि चुम्न पाऊ, माया गोड्ने तिम्रो हात सधैँभरि चुम्न पाऊ। आहै माया गर्दै जाउँ, सँगसँगै बाँच्न पाऊ, सँगै मर्न पाऊ, सँगसँगै बाँच्न पाऊ, सँगै मर्न पाऊ। यतिसम्म दिन सकौँ मुटु माग्दा मुटु पनि, यतिसम्म दिन सकौँ मुटु माग्दा मुटु पनि, समर्पित हुन सकौँ तिम्रै दिलको माली बनी, तिम्रै दिलको माली बनी। मलाई चुम्ने ओठभरि सारा खुसी थुन्न पाऊ, मलाई चुम्ने ओठभरि सारा खुसी थुन्न पाऊ, माया गोड्ने तिम्रो हात सधैँभरि चुम्न पाऊ, माया गोड्ने तिम्रो हात सधैँभरि चुम्न पाऊ। आहै माया गर्दै जाउँ, सँगसँगै बाँच्न पाऊ, सँगै मर्न पाऊ, सँगसँगै बाँच्न पाऊ, सँगै मर्न पाऊ।
सरु, म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरको 453औं श्रृङ्खला सुनाउँदै विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम, प्रेम प्राप्तिका लागि विचारको सम्मान भन्ने मूल सिद्धान्तलाई केन्द्रमा राखेर विगत 8 वर्षदेखि तिमीलाई यो प्रणय पत्र सुनाउँदै आइरहेको छु। तात्कालीन साझा भनिने यो देशमा, यो समाजमा विचारहरू कि त दबाइन्थे कि त रेटिन्थे। मान्छेहरू विचार अभिव्यक्त गरेकै कारण अपमानित भएर बाँचेका हुन्थे। समाज चरम एकात्मकता, असमानता र विभेद सहेर अगाडि बढ्न सकेन सरु। जहाँ मान्छेको स्वतन्त्रता र सम्मानमाथि निरन्तर दबाइयो, त्यहीँबाट विस्फोट सुरु भयो। तिमीलाई थाहै छ, सशस्त्र विद्रोहले सहरको तुलनामा गाउँ बढी आक्रान्त बनेको थियो। थुप्रै परिवारहरू छिन्न भिन्न भएका थिए। हाम्री बहिनी सानीले पढाइ बिचैमा छाडिन् र बन्दुक समाउनेहरूको पंक्तिमा मिसिन पुगिन्। पढाइ छाड्नुहुन्न सानो भन्ने तिम्रो र मेरो लाख अनुरोधले खासै छोएन उनलाई। बाबाको गहिरो मौनता र आमाको रोदनले पनि उनलाई छेक्न सकेन। समाज परिवर्तनका लागि विचार होइन, यति बेला बन्दुक नै उठाउनुपर्छ भन्ने कुरामा ऊ कटिबद्ध थिए। तर हामीले परिवर्तनका निम्ति बन्दुक होइन, विचार र बौद्धिकतामा जोड दिएका थियौँ। उनी स्कुलको बेन्चमै किताबको झोला फ्याँकेर हिँडिन्। त्यति बेला सशस्त्र युद्धलाई आत्मसात गर्न नसके पनि सानोको विचारको हामीले सम्मान गर्यौँ र उनलाई कुनै पनि तरिकाले अस्वीकार गरेनौँ। सानीले पढाइ छाडेकोमा मभन्दा बढी तिमी दुखी थियौ सरु। उनले छाडेका किताब कपीहरू तिमीले नै उठाएर घरसम्म ल्याएकी थियौ। कहाली लाग्दो युद्धमा उनी बाँचिन्। बृहत शान्ति सम्झौता भएपछि क्यान्टोनमेन्टमा रहेर सानीले पढाइका लागि सङ्घर्ष गरिन् र उतै बसेर एसएलसी समेत पास गरिन्। सानुले विद्रोहको एक दशकभित्र आफ्नो अठोट र आफ्नो सपना पूरा गरिन्। अघि सरु एसएलसीका बेला गाउँमा सहयोगका लागि फर्कन्छु भनेकी छिन् रे। तत्कालीन माओवादी सेनाबाट पुनर्स्थापना रोजेर गाउँ फर्कने सहयोद्धाहरूलाई एसएलसीमा सँगै रहेर खाना बनाइदिएर सहयोग गर्नुपर्छ भन्दै थिए रे। ए सरु, सानी अब पूर्ण रूपमा शिक्षा मार्फत विचार अभियानमा फर्केकी हुन् त? यदि त्यसो हो भने हामीले सुरु गरेको हिंसारहित शान्तिपूर्ण विचार आन्दोलनमा उनको पनि भूमिका गजब रहने भयो। अघि तिमी खुसी छेउ नि होइन सरु? पोहोर परार जस्तै यसपालि पनि हाम्रो गाउँमा एसएलसीको उत्कृष्ट नतिजा ल्याउन सफल हुन है सरु। मलाई थाहा छ यसपालि पनि एकजना पनि असफल हुने छैनन्। कसरी ने सरोवर भनिदियौ? यसपालि त नन्द भाउजूको भेट हुँदैछ नि। हो त सरु, हाम्रो परिवारमा अब सबै कुरा मिल्दै आएको छ। यो तिम्रै कारणले हो रानी, किनभने अत्यन्तै कठिन र विषम घडीहरूमा तिमीले नै धैर्य राख्न र आशावादी हुन प्रेरित गरिरह्यौ। सकारात्मक र आशावादी सोचाइ राख्नेहरूले कहिल्यै हार्दैनन् भन्यौ। हो रहेछ सरु। मेरी माया, अझै हाम्रो घरलाई स्वर्ग बनाउनु पर्छ है। दुवै घरका बा आमाका अनुहारहरूमा सन्तुष्टिको मुस्कान फुलाउनुपर्छ। मान्छेहरू ताजमहल बिर्सेर यतै आउन् अनि सबैले सिकुन्, सबैले बुझुन्, अनुसरण गरून् हाम्रो प्रेमको। तब त हाम्रो घरलाई आदर्श प्रेमको विश्वविद्यालयमा परिणत गराउनुपर्छ सरु। लोग्ने स्वास्नीलाई होइन, सरु सरोवरलाई जीवनसाथीका रूपमा देख्न सकुन् हामीलाई भेट्न आउनेहरूले। तर मेरा यी सबै सपनाहरू तिमीसँगै भएपछि मात्रै साकार हुनेछ सरु। साथ दिन्छौ नि?
जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम।
सरु, कञ्चनपुरको यो कञ्चन बस्तीमा रहेर गहुँ झुलेका फाँटहरू हेर्दै लेखेको रेडियो पत्र सङ्गीत सरोवरको 453 श्रृङ्खला आजका लागि बिट मार्दैछु। ढकमक्क फूल फुलेको आँपको रुखभरि भमराहरू बुनबुनाइरहेका छन्। त्यही रुखमुनि बसेर लेखेँ। अझै 2-4 दिन बस्छु होला सरु। बिदा लिने बेला निलम आङबुहाङ राईका शब्दहरू सञ्जीवनीको स्वरमा सुनाउँदैछु। गीतको धुन बज्न सुरु हुनसाथ हो यो त सुरेश अधिकारीको सङ्गीत भनेर तिमीले चिनिसक्यौ होली। सरु, महाकाली नदीमाथि घाम डुब्दैछ। राति ताराहरू उदाउँदा मेरो सुदूर भूगोलको यो चिठी शङ्करजीले सिंहदरबार स्टुडियोबाट प्रसारण गरिरहनुहुनेछ। सरोवरको साथी शङ्कर भण्डारीलाई मिठो बोलीमा धन्यवाद दिनु अनि यो रेडियो पत्र तयार पार्नका लागि सघाउने तिम्रो प्यारो भाइ रामचन्द्र, उनका साथी सङ्गीहरू र महेन्द्रनगरको शुक्लाफाटा एफएम परिवारलाई धन्यवाद दिने जिम्मा पनि तिम्रै। ल लौ त आजलाई यति। शुभरात्रि सरु, बाई बाई। उही तिम्रो सरोवर, तिम्रो लाटा, तिम्रो लाटा, महेन्द्रनगर कञ्चनपुरबाट।